श्रीमती मन नपरेको खण्डमा हैन अर्को श्रीमतीसँग, पर स्त्रीसँग चाहिँ विवाहित पुरुषले चाहिँ गर्भधारण गराएर चाहिँ बच्चा जन्मायो भने बहुविवाह भनेर बनेको छ। यो कुन हिसाबले चाहिँ सही छ त? जेठी श्रीमतीलाई कति मेरै केसमा हेर्नुहोस्, बलात्कार गरेर विवाह गरेर अनि त्यसपछि सम्बन्ध विच्छेदको फाइल गरेर मलाई घरबाट निकालेको 5 वर्ष भइसक्यो, मैले न्याय पाएको खोइ त? अब मेरो केसमा के हुन्छ, उसले एउटा श्रीमती, एउटा केटीलाई गर्भधारण गर्छ, बच्चा पाउने बनाउँछ, घरमा ल्याउँछ, अब मैले केही पनि गर्न सक्दिनँ। अनि कसरी कुन चाहिँ महिलालाई कसरी चाहिँ फाइदा भयो, कुन हिसाबले चाहिँ कुन महिलाले चाहिँ न्याय पाइन् त? यस्तो पुरुष प्रधान देश भनेर भनिराखेको छौँ, पुरुष प्रधान कानुन भनेर भनिराखेको छौँ। अझ यो मस्यौदा यो जुन कायम गरिएको छ, यो मसौदाले त हरेक चेलीबेटी, हरेक दिदीबहिनीहरूको चाहिँ अनुहारमा, मुखमा चाहिँ धब्बा लगाएको छ। बाहिर परपुरुषसँग सम्बन्ध राख्ने महिलालाई पनि ल्याउनु पर्यो। उसले चाहिँ जुन बानी पर्छ नि त, अब एउटा ल्याउला रे, दुईटा ल्याउला रे, तिनवटा ल्याउला रे, ऊबाट जन्मिने बच्चाहरूको बारेमा पनि सोच्नु पर्यो। र ती महिलाहरू एउटै घरमा बसिराख्न सक्छन्? यो हिंसा निम्ताको होइन, हिंसा भयो नि त यो त।